सम्पूर्णलाई म वीरबल चौधरी। आज म यहाँहरूलाई राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको बिचमा रहेको सनकट्टी घाटमा बन्न लागेको पुल के कति बनिसकेको छ, यसको निर्माण को गति कहाँसम्म पुग्यो र कतिसम्म बनिसक्यो भन्ने कुरा देखाउनको लागि आज म यहाँहरू समक्ष आइपुगेको छु। अब लागौँ निर्माण भइराखेको ठाउँको दृश्य अवलोकन गर्नको लागि अगाडि बढौँ। सम्पूर्णलाई नमस्कार छ। Birbal the world wide YouTube च्यानलमा आज हामीहरू यहाँ राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको सिमानामा बन्न लागेको पक्की पुल कतिसम्म बनिसकेको छ भन्ने कुराको अपडेट गर्नको लागि आइपुगेका छौँ। अहिलेसम्मको अवस्था हेर्दाखेरि सनकट्टी घाटमा बन्न लागेको यस पुलका करिब सबै पिलरहरू बनिसकेका छन्। पश्चिमतिरको एउटा अन्तिम किनाराको स्पान पिलर बाहेक सबै पिलरहरू 1 2 3 4 5 6 7 8 9 10 11 12 13 एउटा बन्यो भने 14वटा पिलर सहित यो पुलको सम्पूर्ण पिलरहरूको निर्माण हुनेछ। र अहिलेसम्मको अवस्था हेर्दा 1 2 3 4 5वटा पिलरहरू ढलान भइसकेको छ। पूर्वतिरको किनारालाई ढिकसँग जोड्ने कार्य भइराखेको छ। पुलको उत्तरतिर पनि एउटा ड्यामको निर्माण भएको छ भने दक्षिणतिर पनि ग्राभल फिलिङ हुँदैछ, यता देख्न सक्नुहुन्छ। कामदारहरू काम गरिरहेका छन्। जे होस्, यो पुल निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। आगामी वर्ष अर्थात् 2083तिर यस पुलमाथिबाट मानिसहरू पैदल यात्रा गर्न सक्छ जस्तो लाग्छ। हामी कर्णाली नदीको पूर्वी किनाराबाट यो दृश्य देखाइरहेका छौँ। पारिपट्टिको दृश्य टिकापुर कैलालीको जङ्गलको हो। कर्णाली नदीको ढिकमा श्री शिवशक्ति मन्दिर, गेरुवा 3 सनकट्टी बर्दिया।
रहेको छ। यतातिर पुल निर्माणको लागि कम्पनी बसेको छ। कम्पनीको घरहरू यहाँ रहेको छ। यो उत्तरतिरको दृश्य हो। यो सनकट्टी गाउँको क्षेत्र हो। यो पुलबाट सनकट्टी जाने बाटो हो। यो ग्राभेल गरिराखेको छ। यो सनकट्टीको जङ्गल।